हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म ग्रो गर्न लागेको यो सिनेरियाको बिरुवा है, जसको पात हेर्नुहोस् न, यो के भन्छ फर्सीको काँक्राको पात जस्तो चाक्लो चाक्लो हुने गर्छ कि। यो बिरुवा चाहिँ मलाई एकदमै रोप्न मन लागिरहेको बिरुवा हो। लास्ट इयर चाहिँ रोप्छु भन्दा भन्दै त्यत्तिको भयो। सो योपालि चाहिँ रोप्छु भनेर 5वटा बिरुवा लिएर आएको छु। खासै धेरै चाहिँ ल्याइनँ, किनकि अलरेडी अरू पनि बिरुवा छ कि, लाइक भर्बिना, पिटुनिया, अब क्यालेन्चोहरू भइहाल्यो, डग फ्लावरहरू थुप्रै छ। अनि फेरि ठाउँ पनि नहुने, केयर गर्न पनि गाह्रो, अनि प्लस पट पनि नहुने, त्यही भएर फेरि पट पनि किनेर ल्याएको छु। म यस्तो प्लास्टिकको पटमा ग्रो गर्दैछु। यो प्लास्टिकको पट चाहिँ खै कतिको होला, लगभग 10 इन्च जतिको होला कि। यो पट पनि लिएर आएको छु। अनि मैले लिएर आएको छु 5वटा यो सिनेरियाको बिरुवा। सो आज चाहिँ यसलाई रोपेर म हजुरहरूसँग सेयर गर्छु है त। सबभन्दा पहिला चाहिँ रोप्नको लागि माटो रेडी बनाऊँ, जसको लागि चाहिँ मैले यहाँ राखिरहेको छु। के के मिसाउँछु हजुरहरूलाई देखाउँछु है त। माटोको लागि चाहिँ मैले यहाँ जस्ट दुईवटा मात्रै कुरा लिइरहेको छु। एउटा चाहिँ यो गार्डन सोइल अर्थात् बारीको माटो, जसमा चाहिँ मैले पुरानो मेरो सिजनल फुलहरू रोपेकी थिएँ। त्यसमा चाहिँ हल्का हल्का धानको भुस छ अलिअलि, अनि त्यो खरानी के चिउरा मिलमा पाइने खरानी जुन चाहिँ म नर्सरीबाट ल्याउने गर्छु, त्यो पनि मिक्स गरेर रेडी बनाएर राखिरहेको हुन्छु नि त मैले माटो। सो त्यो माटो चाहिँ मैले 3 भाग लिएको छु। अनि प्लस यसमा लिँदैछु मैले हेर्नुहोस् त यो किचन वेस्टबाट बनेको कम्पोस्ट है। यसको सट्टामा चाहिँ हामीले जुनै पनि कम्पोस्ट अथवा मल लिन सक्छौँ। गोबर मल छ भने पनि लिँदा हुन्छ, गाईको भैँसीको जुन आफूसँग अभाइलेबल छ, तर त्यो चाहिँ राम्रोसँग कुहेको हुनु पर्यो। यो चाहिँ मैले एक भाग लिएँ, एक भाग चाहिँ यो मल अनि 3 भाग चाहिँ माटो। र यसमा चाहिँ म एड गर्दैछु यो पिनाको धुलो है। पिनाको धुलो चाहिँ सबै फुल फुल्ने बिरुवाहरूको लागि एकदमै राम्रो हुन्छ कि। सो म चाहिँ सबैमा हालिरहेको हुन्छु यसरी। सो यति तिनवटा कुराहरू मात्रै मैले मिक्स गर्दैछु, अरू खासै केही छैन है। सिजनल फुलमा चाहिँ यति भयो भने पुगिहाल्छ कि फेरि। सो मजाले मिक्स गर्नु पर्यो यसलाई। र अब चाहिँ माटो रेडी भइसकेपछि मैले चाहिँ अघि नै भने म चाहिँ यस्तो प्लास्टिकको पटमा ग्रो गर्न लागिरहेको छु, किनकि मसँग गमला नै छैन कि, माटोको गमला नै थिएन। अनि मैले यो फुलको बिरुवाहरू ल्याउने नर्सरीमा चाहिँ यो पट देखेँ। सो यो नै सजिलो पनि होला जस्तो लागेर मैले यही पट लिएर आएँ। यो चाहिँ 8 इन्च जतिको छ, 8 इन्चभन्दा हल्का ठुलो होला यो चाहिँ। अनि यस्तो नर्सरी पटहरूमा चाहिँ फेरि एकदमै धेरै ड्रेनेज होल रहेको हुन्छ कि, हेर्नुहोस् यति धेरै है। सो यसलाई कभर गर्नको लागि चाहिँ म यस्तो फाइबरको ब्यागको, हेर्नुहोस् यस्तो फाइबरको ब्यागको टुक्रा युज गरिरहेको छु। हामीले गमला युज गर्दैछौँ भने चाहिँ माटोको गमला त्यो पनि एकदमै राम्रो हो। चाहिँ यो प्लास्टिकको पटभन्दा त माटोको गमला राम्रो हो जस्तो लाग्छ मलाई। इफ त्यो युज गर्दैछौँ भने चाहिँ अब यस्तो उसहरू राख्नु परेन, फाइबरको ब्यागको टुक्रा राख्नु परेन। त्यो जुन ड्रेनेज होल हुन्छ पानी जाने ठाउँ, त्यसमा चाहिँ सानो हामीले इँटा अथवा गमलाको टुक्राहरू राख्दै भइहाल्छ है। सो मैले चाहिँ माटो हालेँ यति। यो सिनेरिया चाहिँ मलाई एकदमै रोप्न मन लागेको, लास्ट इयर पनि खै के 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 मिलिरहेको थिएन, अनि मैले रोप्न पाइनँ। योपालि पनि मैले जुन नर्सरीबाट धेरै जस्तो बिरुवाहरू ल्याउँछु त्यहाँ चाहिँ सिनेरिया नै नरहेछ कि, त्यहाँबाट चाहिँ मैले पिटुनिया मात्रै ल्याएँ। अनि अहिले चाहिँ फेरि अर्को नर्सरीमा गएको बेलामा ठ्याक्कै सिनेरियाको बिरुवा पाएँ अनि ल्याएर आइहालेँ कि। खास गरी चाहिँ अझै कतिको साथीहरूको त सिनेरियामा अब कोपिला लाग्न पनि सुरु भइसक्यो होला, तर मैले चाहिँ ढिलै रोपेँ कि फेरि भने रोप्छु भन्दा अन्त त्यस्तो बिरुवा नै पाइरहेको थिइनँ। अनि मैले ल्याएको ठाउँमा चाहिँ फेरि ठुलो प्लान्टहरू पनि रहेछ, त्यो ठुलो पोलीको, तर त्यति हेल्दी नै नभए कि, त्योभन्दा त बरु सानो अलि हेल्दी पनि रहेछ, अनि पैसा पनि सस्तो। अनि यो सिनेरिया नि लास्ट इयरसम्म चाहिँ मलाई एउटा पोलीको 25 रुपियाँ भन्ने जस्तो लागेको थियो है। अझ धेरै लग्यो भने त कहिले कहिले 20मा पनि दिनुहुन्थ्यो, तर योपालि चाहिँ 30 रुपियाँ अरे। फेरि हल्का हल्का डिस्काउन्ट हुँदैन भनेको होइन बहिनी त्यति नै हो भन्नुभयो है, त्योभन्दा बढी फोर्सै गर्नु मिलेन क्या फेरि। अनि त्यही भएर मैले लिएर आइहालेँ। अब यस्तै त हो नि है, अब बिरुवा रोप्न मन लाग्छ, रोपेपछि अब ठिकै छ भनेर लिएर आएँ। अघि नै मैले भने चाहिँ अलिकति ढिला त भयो कि जस्तो लाग्यो कि मलाई मनमा, तर फेरि ठिकै छ नि त, एउटा उखान छ नि त, नहुने मामा भन्दा कानो मामा ठिक भने जस्तै मैले पनि रोप्दै नरोप्नुभन्दा बरु ढिलै भए पनि रोपेको ठिक हो कि जस्तो लाग्यो। सो ल्याइहालेँ। जे होला होला साथी है, मल माटो मिक्स गरेपछि चाहिँ फेरि भइहाल्छ कि। अनि यो पनि थुप्रै कलरको हुन्छ नि त, अनि पातहरू हेरेर चाहिँ अलिअलि थाहा हुन्छ कि। सो मैले चाहिँ उस भएसम्म आफूलाई थाहा भएसम्म चाहिँ हल्का पातहरू हेरेर फरक फरक रङ परोस् भनेर ल्याएँ। अब हेरौँ कस्तो कस्तो फुल्छ। ल यसरी दुईवटा चाहिँ रोपेँ, म अरू अरू पनि रोप्छु पाँचवटै, अनि फेरि हजुरहरूसँग भेट्छु है। अघि नै सिनेरिया रोप्दाखेरि हामीले ध्यान दिनुपर्ने एउटा कुरा चाहिँ मैले हजुरहरूलाई भन्नै छुटाएको रहेछु, जुन चाहिँ रहेको छ। यसरी हामीले बिरुवा राख्ने बेलामा नि, यसरी राख्ने बेलामा हामीले साइडबाट त अब माटो भर्छौँ। माटो भर्ने बेलामा चाहिँ जुन यसको क्राउन पार्ट हुन्छ नि, क्राउन पार्ट भनेको यो हो कि जुन मेन टुप्पा हुन्छ नि, जहाँबाट सानो सानो यो नयाँ लिफहरू आइरहेको हुन्छ, हो त्यस्तो ठाउँ चाहिँ त्यो जुन रहेको छ क्राउन पार्ट भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ ढाक्नु भएन है रोप्ने बेलामा चाहिँ। यसरी के कसै कसैको के बानी हुन्छ भन्दाखेरि पहिला पहिला मैले पनि त्यस्तै गर्थेँ, लाइक यो बिरुवा यसरी हल्लिरहेछ नि हेर्नुहोस् है, हल्लियो भनेर यसलाई त्यो स्टेबल गर्नको लागि चाहिँ के ठ्याक्क अडिरहोस् भन्नको लागि चाहिँ पुरै गाडिदिने कि माथिसम्म यहीँसम्म माटो हालिदिन्थेँ कि मैले। त्यसले गर्दा के हुँदो रहेछ भने ठ्याक्क यो जुन क्राउन पार्ट छ नि माटोको कन्ट्याक्टमा आएपछि अब हामीले पानी हाल्ने बेलामा त्यसमा पानी पनि अभियसली जानुभयो है, जसले गर्दाखेरि चाहिँ के हुनुहुँदो रहेछ भन्दा त्यो चाहिँ कुहिँदै आउने रहेछ कि त्यो कुहिएपछि त अब पुरै बिरुवा मजाले त माथिबाट कुहिँदै कुहिँदै अनि पुरै बिरुवा नै कुहिने रहेछ। सो हामीले सिनेरियाको बिरुवा रोप्दाखेरि चाहिँ कहिले पनि यो क्राउन पार्टलाई चाहिँ माटोले ढाक्नु भएन। जति हामीले नर्सरीमाबाट बिरुवा ल्याउँदाखेरि ढाकिएको भाग हुन्छ त्यति मात्रै ढाक्ने र माथि भएको भागलाई चाहिँ यसरी नै माथि छोडिदिने। हल्का हल्कै चाहिँ हल्लिन्छ है कहिलेकाहीँ यसरी, तर केही फरक पर्दैन। पछि जरा मजाले यो माटोमा गइसकेपछि चाहिँ फेरि दह्रो भएर बसिहाल्छ। सो रोप्ने बेलामा यो क्राउन पार्ट चाहिँ कहिले पनि नढाक्नु होला। अनि अब यो गमलामा माटो भर्दाखेरि पनि भरि भर्नु भएन, पानी जम्ने ठाउँ चाहिँ टक्क राख्न पर्यो। सो यो चाहिँ भर्खर सम्झेँ अनि फेरि सेयर गरिहालेँ है त। पाँचवटै बिरुवा रोपेर चाहिँ सकेँ। अब दिँदैछु यिनीहरूमा पानी। पानी चाहिँ मैले यो फङ्गिसाइडको पानी मिक्स गरिरहेको छु है। अब यो फङ्गिसाइडकै पानी युज गर्नुपर्छ, नर्मल पानी युज गर्नै हुँदैन भन्ने चाहिँ छैन। अब आफूसँग फङ्गिसाइड छैन भने चाहिँ नर्मल पानी दिँदा पनि हुन्छ, तर फङ्गिसाइड छ भने चाहिँ फङ्गिसाइड युज गर्दा राम्रो। यसले चाहिँ इफ माटोमा केही फङ्गसहरू छ भने चाहिँ हटाउँछ कि, अनि बिरुवा मर्दैन। अनि पानी दिने बेलामा चाहिँ हामीले अघि नै जसरी मैले भने क्राउन पार्टमा सकेसम्म नगाड्ने गरेर माटो हाल्नुपर्छ भने जस्तै पानी दिने बेलामा पनि सकेसम्म यसको क्राउन पार्टमा पातहरूमा पानी नपर्ने गरेर पानी हाल्दाखेरि चाहिँ बेस्ट हुन्छ है साथीहरू। यसो गर्दाखेरि चाहिँ बिरुवा कुहिने समस्याबाट केही हदसम्म भए पनि हामीले बिरुवालाई जोगाउन सक्छौँ। सो यसरी मजाले पानी दिने, फर्स्ट टाइम पानी दिँदाखेरि चाहिँ मजाले यसरी पानी दिने, नेक्स्ट टाइम चाहिँ फेरि माटो सुक्खा भइसकेपछि मात्रै पानी दिनुपर्छ। अब यो बिरुवालाई चाहिँ म घाममा नै राख्छु होला, किनकि अहिले त्यस्तो खासै चर्को एकदमै खालको घाम छैन नि त। अनि यतिकोमा चाहिँ हाम्रो बिरुवा मजाले सर्भाइभ गर्न सक्छ। अनि इफ हामीले त्यो जरा निकालेर उमारेको बिरुवा भयो भने चाहिँ छायामा राख्दा बेस्ट हुन्छ। तर यो त अब पोली ब्यागमा थियो, सानो सानो पोली ब्यागमा मैले टक्क निकालेर त्यसबाट माटो अनि जराहरू नहल्लिने गरी यसमा रोपेको हो नि त। सो खासै फरक चाहिँ पर्दैन। सो म चाहिँ यिनीहरूलाई मेरो फ्रन्ट गार्डनमा राख्छु, जहाँ चाहिँ 4-5 घन्टाको घाम त लाग्छ, तर त्यस्तो चर्को घाम छैन अहिले जाडोको बेलामा भएर। सो मेरो यो सिनेरिया रोप्ने रहर पनि योपालि पुरा भयो। हजुरहरूले चाहिँ रोप्नु भएको छ कि छैन यो बिरुवालाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यसको पछि पछिको अपडेट चाहिँ म हजुरहरूलाई दिने नै छु। So thank you for watching everybody, happy gardening.